Hello, good morning everyone. आजको भिडियो चाहिँ सोलुखुम्बुको हुनेछ, घरसम्मको। अनि अहिले चाहिँ ठ्याक्कै 5 बजेको छ। अब झोला प्याकिङ स्याकिङ गर्दा बाँध्दाखेरि 5:30 हुनसक्छ। अनि बाटोमा कुरा गर्दै जाउँ, हेर्दै गर्नुहोला।
म नारायणटार पुगिसकेँ। वेदर एकदम दामी छ। हिजो चाहिँ वेदरको अलिकति चिन्ता लागिरहेको थियो, बेलुका पानी परेर, अनि बिहान फेरि पानी परेछ कि भन्ने डर थियो, तर वेदर एकदम क्लियर थियो। मलाई चाहिँ एउटा गोप्रो आवश्यकता परेको छ, अनि 1K cross गऱ्यो भने गोप्रो पनि दिनु भनेर सोचिरहेको हो। छिट्टै 1K पुऱ्याइदिनु पर्यो साथीहरू। अनि भ्युज पनि राम्रो दिइरहेको छैन। त्यसपछि गोप्रो किनेर राम्रो राम्रो ट्रेकिङ भ्लगहरू, हिमालको भ्लगहरू, कुकिङहरू होइन, भिलेज स्टाइलको खाना कुकिङहरू, अनि त्यस्तै हो। अनि मोटरसाइकल राइडिङहरू त्यस्तै भिडियो चाहिँ आइरहेको छु। म चाहिँ अहिले भाटभटेनी आइपुगेँ, राधे राधेको भाटभटेनी। अब भक्तपुरको हाइवे सुरु हुन्छ। अनि यो पूर्वतिर जाने गाडीहरू एकदमै मान्छे पिकअप गरिरहेछन्।
म चाहिँ अहिले भक्तपुरको हाइवेमा छु। रोड खाली खाली छ, सनराइज दामी छ अनि एकदमै मजा आइरहेको छ। आजको यात्रा चाहिँ 310 किलोमिटर जति रहनेछ अनि 275 लगभग त्यति 275 किलोमिटर चाहिँ अन रोड छ, राम्रै रोड छ। अनि त्यसपछि चाहिँ एकदमै अफ रोड, पानी परेको परेको छ। अब कस्तो हुने हो हेर्दै जाऊँ। तर
म चाहिँ अहिले बनेपा, ठ्याक्कै बनेपा बजार आइसकेको छु।
भिडियो धेरै लामो हुन सक्छ, त्यही भएर म अफरोडको भिडियो चाहिँ म छुट्टै राख्छु। यो सदरमुकाम सल्लेरीसम्मको भिडियो चाहिँ यो पार्टमा राख्छु अनि पार्ट टूमा अर्को भिडियो आइ नै हाल्छ इन्ट्रेस्टिङवाला।
अहिले म चाहिँ धुलीखेल आइसकेँ। धुलीखेलबाट दुईवटा हाइवे छ, पर यहाँ धुलीखेल चोकबाट चाहिँ दुईवटा हाइवे छ। एउटा माथि जिरीतिर रामेछापतिर जाने, एउटा सिन्धुली गोर्खे हुँदै सोलुखुम्बु जाने बाटो छ। यहाँबाट राइट लियो भने चाहिँ सोलुखुम्बु जाने बाटो हो। तर म चाहिँ यहाँ जिरीको बाटो गएर अनि यो अलिकति माथि सर्टकट लिन्छु कि, यो सर्टकट लिएर पर काभ्रे भन्ज्याङमा भेट्छ। जहिले नि प्रायः चाहिँ म यही बाटो हिँड्छु। खास हाइवे गयो भने चाहिँ तल्लो बाटो हो, तर म यता यो अहिले जिरीको बाटो जाँदैछु। अनि यो बस पार्क, अनि यो फेरि यता जिरीतिर नगइकन सिधै माथि जाने, अनि धुलीखेल मेन बजार हुँदै अब बाघको मूर्ति चढ्ने रहेछ।
काभ्रे भन्ज्याङको हाइवेमा जोडिसकेँ। अब यहाँबाट चाहिँ एकदम हाइवे हाइवे हो सबैतिर, सर्टकटहरू कहीँ पनि थाहा छैन।
बेसी आइसकेँ। अब यो एकदमै आज भिडियो गर्दै आएको ढिलो भइसक्यो। यो।
कसरी हो के र दर्जनको? यो चाहिँ हालिदिनु।
सबै थोक बढी।
आधी मात्र कि कति?
140को
होइन, 6वटा दिनु न।
म चाहिँ अहिले मूलकोट आइसकेँ। अनि यो मूलकोट कटेपछि यो एकदम इन्ट्रेस्टिङ के छ भने यहाँ ऐना ऐना छ लाखौँको सङ्ख्यामा। अनि यहाँ एक्सिडेन्ट भइरहन्थ्यो अरे यो डाँडाबाट, तर किन भन्दा त्यो देवी खुसी नभएको भनेर भनाइरहेछ। अनि ऐना चढायो भने देवीलाई खुसी दिने अनि खुसी मिल्ने अनि एक्सिडेन्ट पनि नहुने भन्ने विश्वास रहेको छ। असाध्यै राम्रो ल्यान्डस्केप अनि रोडको त कुरै नगरौँ। नेपालभरिमा म धेरै ठाउँ पुगिसकेँ तर यति राम्रो रोड कहीँ पनि छैन। यो रोड चाहिँ डाइरेक्ट बर्दिवास जान्छ सिन्धुली हुँदै, एकदमै दामी छ।
यो चाहिँ सुनकोशी बर्खा नै छ, त्यो त एकदमै ठुलो छ। म चाहिँ अब रातमाटे डाँडा आइपुग्यो। एकदमै हराएको माछाहरू देखिन्छ। यहाँ एकछिन रोक्नु नै पर्ने।
म चाहिँ खुरकोट आइपुगेँ। अब केही बेरपछि बर्दिवास राइटतिर जान्छ अनि लेफ्टतिर सोलु जानुपर्छ। त्यसपछि चाहिँ खासै राम्रो बाटो छैन।
पानी पानी हो गई, पानी पानी हो गई, पानी पानी हो गई। कस्तो गहिरो हो त यार, अन्त यस्तो गहिरो छ भन्ने त सोचेकै थिएन त यार। म चाहिँ 175 किलोमिटर पुगिसकेँ अनि अहिले ठ्याक्कै लोकेसन भन्नुपर्दा म घुर्मी बजार आइपुगेँ। अब घुर्मी बजारमा एकछिन रेस्ट गरेर फेरि लगातार उकालो, अब सुरु हुन्छ उकालो, सुनकोशी पुल क्रस हुन्छ, त्यसपछि उकालो सुरु हुन्छ। पहिला यहाँ बास बसिन्थ्यो गाडीमा आउँदाखेरि। यो चाहिँ बजार, ठुलै बजार लाग्छ यहाँ।
ए अङ्कल, यता बाइक बनाउने अरू ठाउँ कहाँ छ? पारी छ। ए
म चाहिँ सुनकोशी पुल क्रस गर्दैछु। अब पुल क्रस गरेपछि पुरै उकालो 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 पत्ताले डाँडासम्म उकालो छ। त्यसपछि फेरि ओह्रालो झर्ने अनि अलिकति उकालो झर्ने सल्लेरीमा आउँछ, सल्लेरीमा रेस्ट हुन्छ, त्यसपछि लगातार घरतिर लाग्नुपर्ने हुन्छ। गाह्रो भयो, गर्मीले तल बस्नै सकिन्न, त्यही भएर माथितिर डाँडातिरै रेस्ट गर्ने मैले सोच बनाएँ। म चाहिँ अहिले ओखलढुङ्गा जिल्लामा छु र एकदमै उकालो छ बाटो, उकालो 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 जाँदैछु। यो पत्तालेसम्म अब उकालो कहीँ पनि सकिँदैन, अलिकति शीतल महसुस भइरहेको छ। घुर्मीमा चाहिँ अत्यन्तै गर्मी, अत्यन्तै गर्मी, एकछिन बस्न पनि सकिँदैन। वेदर भनेको एकदमै फ्यान्टास्टिक वेदर।
यो चाहिँ ओखलढुङ्गा सदरमुकाम हो। म अब पुग्न पुग्न लागेँ।
अहिले ओखलढुङ्गाको सदरमुकामभित्र प्रवेश गर्दैछु अनि केही फलफुलहरू किनेर घर लान सोचमा छु। हेरौँ कति प्राइस पर्छ, के के पर्छ।
कसरी केरा?
यो रमाइलो डाँडाको मिलन चोक, अझै पनि उकालो बाँकी नै छ, पत्तालेसम्म लामै उकालो बाँकी छ।
ए यहाँ चाहिँ रुम्जाटार एयरपोर्ट पर्छ अनि यो सबै ओखलढुङ्गा जिल्ला। यहाँबाट म आएको।
आशंका गरिएको छ।
एकदमै लागिरहेको छ, नभए यहाँबाट हिमालहरू देखिन्थ्यो होइन। एभरेस्ट मेन त एभरेस्टै देखिन्थ्यो, अनि अरू अरू गौरीशङ्कर होइन कञ्चनजङ्घाहरू है 8000 भन्दा माथिका हिमालहरू देखिन्थ्यो। तर मौसम राम्रो छैन, बिहानै भयो कोही कोही बेला खुल्थ्यो, तर केही छैन। म चाहिँ पत्ताले आइपुग्नै लाग्यो, अब आइपुगेको भन्दा पनि फरक पर्दैन। म चाहिँ यो पत्तालेबाट चाहिँ पिके पिक पनि जान्छन् मान्छेहरू, त्यो पिके पिक त्यहाँबाट माथि पिके जाने बाटो रोड पनि छ, गाडी पनि जान्छ पहाडीसम्म। धमाधम नयाँ नयाँ होटलहरू बन्दैछन्।
यही हो पत्ताले बजार चाहिँ। यो पछिल्लो समय यो पत्ताले डाँडामा चाहिँ टुरिस्टहरूको चहलपहल बढिसकेको छ। नयाँ नयाँ होटलहरू बन्ने क्रममा छन्। पिके पिक पनि एउटा छोटो मिठो रमाइलो एकदम राम्रो ट्रेकिङको लागि अनि हाइकिङको लागि राम्रो डेस्टिनेसन गन्तव्य हुन सक्छ। अगाडि अगाडि इङ्ग्लिस फुर्ने बानी छ। यो दृश्य चाहिँ करिब पत्ताले डाँडाबाट आधी घन्टा 30 मिनट जति तल झरिसकेपछि पेकर्नास भन्ने ठाउँ हो। अहिले चाहिँ मैले पुल क्रस गरिसकेर फेरि पनि उकालोतिर लाग्दैछु। सल्लेरी एकदम नजिक नजिक आइसकेको छ।
बस पार्क आइपुगेँ म, सल्लेरीको बस पार्क।
फाइनल्ली म सल्लेरी आइपुगेँ। अब भिडियो लामो हुन्छ होला। यहाँ सल्लेरीबाट फेरि घरसम्मको अफरोड, एकदमै अफरोड च्यालेन्जिङ यात्रा चाहिँ अर्को पार्टमा आउँछ।
हेलो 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 हेलो, को के गरेको ला? के
यिनीहरूमा
के गरेको?
मामा आएछ।
माइजू त पछि आउँछ, दसैँमा आउँछ। लु गुड गरौँ।
खबर ल भन, ठिक छ? अनि पढ्छौ कि के के गर्छौ कि लेख्छौ कि होमवर्क गर्छ? अनि
जाने ठाउँमा
भन है, टिकटक हेर्छ कि?
छिटो अनि खै मामा।
भिडियो हेरिदिनु भयो सबैलाई धेरै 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 धन्यवाद। अनि सल्लेरीबाट घरसम्म जाँदा एकदमै च्यालेन्जिङ अफरोडको राइड भिडियो चाहिँ अर्को एपिसोडमा आउँछ। हस्त धन्यवाद।